Hello, welcome to my new vlog. आज म गाउँमा आएको छु, सुन्तलाको बेर्ना लिएर आएको छु सुन्तला रोप्नलाई गाउँको बारीमा। पानी पर्दै थियो घरबाट निस्किँदाखेरि चाहिँ, अहिले चाहिँ यहाँ पानी बिदो भएको छ। अहिले म च्याङलुङ गाउँमा छु है। अब पहिल्यै रोपेको हो सुन्तला चाहिँ बिचबिचमा मरेको रहेछ, त्यही भएर त्यसमा पूर्ति गर्नको लागि पहिल्यै खाल्टो खनिसकेको छ। खाल्टो खनेर मल हालेर पुरा पुरेर रेडी गरेको छ। अब सुन्तलाको बेर्ना लगेर ठ्याक्क खाल्टो खन्ने अनि सुन्तला रोप्न मात्रै आएको। यो बर्खा मासको बेलामा सुन्तला रोप्नुपर्छ, अरू बेला रोपेको चाहिँ सर्दैन भनेर है। म अहिले यहाँ च्याङलुङ गाउँको पार्किङमा, अन्तिम पार्किङमा छु। अब चाहिँ मैले सुन्तला रोपेको बारी हेर्नुहोस् है त। मेरो चाहिँ यहीँ पार्किङबाट सिधै अगाडि हो साथीहरू। यो चाहिँ पार्किङ हो च्याङलुङको होइन, यता गाउँ जाने बाटो। यो यहाँ पनि छ सुन्तलाको, पुरै पुरानो हो यो। अनि अहिले मैले नयाँ चाहिँ यहाँ रोपेको थियो है। ए सुन्तलाको बोटहरू यो सबै। यहाँ सुन्तलाको बोटको बिचबिचमा यहाँ मकै अनि कोदो पनि लगाएका छौँ है। ठाउँको सदुपयोग गरिरहेका छौँ। यो जति पनि छ सुन्तला ठुल्ठुलो भइसकेको छ। यो 3.5 वर्ष जति भयो यो सुन्तला रोपेको चाहिँ। अब यसमा बिचबिचमा खाली छ, त्यसमा रोप्ने हो। यो सबै यो कान्छा बाबा, मेरो कान्छा बाबा चाहिँ बारीमै हुनुहुन्छ। यो जति पनि देखिरहेको छ यो सबै खेतबारीहरू, यो सबै हाम्रै हो। यसमा सबै सुन्तला रोपेको छ बिचबिचमा, हेर्न सक्नुहुन्छ यो सुन्तला। अनि माथि पनि सुन्तलै सुन्तला छ। माथिसम्म अब हामी यो रोप्नेछौँ। आजको दिनमा मौसमले च्यालेन्ज दिइरहेको छ है। पानी पर्दै थियो, अहिले चाहिँ सुन्तला रोप्नुहोस् भने जस्तो गरेर फुलिरहेको छ मौसम। सुन्तला रोप्नेछौँ। तकरिबन 50-60वटा जति चाहिँ बेर्ना रोप्नु छ आज मैले खाली जग्गामा। टोटल यहाँ 150वटा सुन्तला र कागती गरेर रोपेको पहिला बिचबिचमा मरेको छ, त्यो रोप्नु छ। अब कसरी रोपिन्छ सुन्तला हेरौँ है त। सुन्तलाको बेर्ना चाहिँ यहाँ छ। यसरी सेम यसरी नै ल्याएको थियो। यो चाहिँ लुम्ले कृषि फार्मबाट ल्याएको मैले। यो ठुलो चाहिँ 40वटा बेर्ना छ। अलिक सानो सानो पनि छ यहाँ। यो चाहिँ घरमै हामीले निकालेको हो यो बीजबाट है। अब नपुगेको ठाउँमा यो पनि रोप्नेछौँ। अहिले चाहिँ पहिला हामी लुम्ले कृषि फार्मबाट ल्याएको सुन्तला रोप्नेछौँ। ल हेर्नुहोस् है साथी हो, जुका यसरी आउँछ गाउँमा होइन। ल हेर्नुहोस् कति लामो जुका छ होइन। हामीले चाहिँ सुन्तला रोप्नलाई यसरी रेडी गरेर राखेको छौँ होइन। अस्ति नै मल भित्र मल मिलाएर खाल्टो खनेर सुन्तलालाई चाहिने खाल्टो कति त्यो हिसाबले खाल्टो खनेर यसरी रेडी गरेर राखेको छौँ। अब हामी चाहिँ यसरी अहिलेलाई चाहिँ हामीले यो ठ्याक्क सुन्तलाको प्लास्टिक कभर गरेको भाग जति चाहिँ डुब्ने गरेर यसरी खन्छौँ। यसको सिधै मुनि चाहिँ पुरै मलहरू राखेको छ। अनि यहाँ पनि हामीले मल अलिकति मिसाउँछौँ यो माटोमा, अनि त्यसलाई चाहिँ गाड्नेछौँ है। आजको दिन चाहिँ यस्तैमै हो सबै बित्ने। हामीले चाहिँ सुन्तलाको यो कलमीवाला बेर्ना भयो होइन, अनि त्यो सबै चिर्नुपर्छ।
यो दुईवटा रहेछ यार यो त।
अनि यो ब्लेडले यसरी त्यो पोलिथिन काटेर अनि पोलिथिन चाहिँ निकालेर फालिदिन्छौँ। अनि त्यसपछि
पक्कै किसान त भयो त हो आज त हो।
यसैको माटोमा यसैको माटोसँगै गाड्नुपर्छ यो होइन, ठ्याक्क यसरी गाड्ने।
ल भयो।
अनि अहिले त्यतिकै राखेँ त्यसलाई। अब यो माटो र मल मिसाउनुपर्छ त, मल मात्रै होइन, यो माटो र त्यो मल मिसाउनुपर्छ।
फेरि यहाँ मिलाउनु अलिकति मिलाउँदा अलि मिलाउनु। यो चाहिँ भेडाको मल है, यो भेडाको मलसँग भयो भयो धेरै नमिसाउनु
भयो है, भयो।
भेडाको मलसँग मिसाएर अब यहाँ ठ्याक्क यसरी रोपिदिने हो। अलि खा त अलिकति हल्का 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 प्रेस गर्नुपर्छ, नहाल्न मल धेरै हाल्यो भने मल मर्छ, ओइ मर्छ फेरि धेरै भयो भने यो डेन्जर मल हुन्छ यो।
अलिकति ढालिदिउँ।
के भयो? ब्लेड यहाँ छ, अँ दुइटा त्यसमा ऊ छ त।
ब्लेड त एउटा दुइटा थियो हौ।
अनि यसलाई चाहिँ यसरी
बल्ल एउटा गयो।
यसरी नै हो। पहिलाको खाल्टो खनेपछि चाहिँ त्यसमा मल अनि
मारेछ त फेरि अब त।
पात दुई किसिमको मल थियो त्यतिखेर चाहिँ, गाईको गोरुको अलग अनि भेडाको अलग थियो भने अहिले चाहिँ हामी सिर्फ भेडाको मात्रै
भयो ल उता
गरेका छौँ। हाम्रो एउटा सुन्तला कलमी बेर्ना चाहिँ रोपाइ भयो त। यस्तो चाहिँ 50-60वटा रोप्नु छ आजको दिनमा। ओ जुका जुको त पेट पेटमा हो। यसरी नै रोप्छौँ आज हामी।
यो यो डन्डा भएको सिधो हो,
हेर्नुहोस् है। अँ त्यसको सिधा रोप्ने हो कि डन्डा, त्यसैको लागि डन्डा राखेको। यो 3.5-4 वर्ष अगाडि रोपेको सुन्तला हो हामीलाई। यहाँतिरको मरेर हो यो, अहिले रोप्नु पऱ्यो। यो गाउँको खाली ठाउँको सदुपयोग गरिराखेका छौँ हामीले। हामीले चाहिँ अब यसरी रोप्दै रोप्दै हिँडेका छौँ है। यहाँ पुरै यता सुन्तलाको बोटहरू छ। यो अर्कै ब्रिडवाला परेछ कि है, काँडा काँडावाला पनि छ यहाँ। यहाँ फेरि अर्को छ, कान्छाको आउनुभएको छ। अनि तल पनि छ है। हाम्रो चाहिँ यहाँ त्यो पार्किङ भयो होइन। हाम्रो चाहिँ यहाँ लगभग 7 रोपनी जग्गामा चाहिँ सुन्तला लगाएका छौँ, किनभने यहाँ बाउन्ड्री एउटै खुरमा भएको हुनाले पछि बार बार्न नै सजिलो हुन्छ, त्यही भएर यहाँ मात्रै रोपेका छौँ। गाउँमा अरू पनि ठाउँ छन्, तर त्यहाँ छुट्टै छुट्टै भएको कारणले त्यता रोपिएको छैन। यहाँ चाहिँ घरको नजिक, त्यहाँ माथि हाम्रो घर हो। यो देखिरहनु भएको छ यहाँ चाहिँ, यहाँ ठ्याक्कै यसको बिचौँ बिचमा हाम्रो गाउँको घर पर्छ। अनि यहाँ घरको नजिक अनि एउटै खुरमा सर्लक्कै 7 रोपनी जति जग्गामा हामीले चाहिँ सुन्तलाको बेर्नाहरू सुन्तला रोपेका छौँ। सुन्तलाको बोट यसमा चाहिँ यो वर्ष नै फलेको थियो। मैले अलिक बोटलाई अझै ठुलो बनाऊँ भनेर मल जति सबै फलले खाइदिन्छ भनेर चाहिँ सुन्तला जति सबै टिपेर फालिदिएँ यसपालि चाहिँ। अर्को वर्ष चाहिँ फालिदिनु पर्ला, अलि बोट अझै अलिक ठुलो बनाउनु छ अनि बल्ल फल फलाउने। साथीहरू, यी हाम्रो यहाँ सुन्तला यति सानो बोट पनि यसरी फलिरहेको छ होइन। मैले चाहिँ सबै सुन्तला यसरी फलेको थियो, बोट सानो भएर यहाँ पनि छ, बोट सानोहरू सबै फालिदिएको, तर एउटा दुइटा एउटा दुइटा चाहिँ बचेको रहेछ। हेर्नुहोस् है होइन, यति सानो बोटमा यहाँ यसरी फलिरहेको छ होइन। अरूको त सबै फालिदियो, यहाँ चाहिँ बचेछ। अब अर्को सालदेखि चाहिँ राख्नु पर्ला। यहाँ एभोगार्डको पनि छ है रुख चाहिँ, यो एभोगार्ड हो। त्यो त माथि पनि रोपेको थियो, त्यो त मरेछ सबै। अब सबै सुन्तला रोपिन्छ माथि चाहिँ। यहाँ चाहिँ एउटा बचेर चाहिँ एभोगार्ड
एउटा मात्रै छ।
रेडी गरेर राखेको छ। ऊ तल छ एउटा, त्यो चाहिँ अलि यसको यो चिलाउनेको रुखको छारीमा परेर अलि राम्रो भएको छैन त्यो। हामी चाहिँ यसरी रोप्दै हिँडेछौँ। यसरी रोपेर राखेका छौँ हामीले पुरै। यो पहिलाको बेर्नाहरू मरेको यिनीहरू चाहिँ सबै यसरी रोपेर राखेका छौँ है। अब यसलाई मल जल विषादी सबै छर्कनुपर्छ टाइम टाइममा। हामीले सुन्तला चाहिँ यो जति पनि देखिराख्नु भएको छ पुरै यो खेत सबैमा रोपेका छौँ है त। यो बाउन्ड्री, यो ठुलो रुखदेखि तल पुरै यहीँ तलसम्म सर्लक्कै यसरी है। साथीहरू, आजको हाम्रो सुन्तलाको बिरुवा रोप्ने काम सकिएको छ। हामीले आज 54वटा सुन्तलाको बेर्ना रोपेका छौँ हाम्रो बारीमा। अघि पहिला चाहिँ मौसम ठिकै थियो, अहिले चाहिँ पानी पर्न सुरु गरेको छ। मौसम खराब छ, बर्खाको याम हो। अहिलेसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र आउँदो दिनहरूमा पनि यसरी नै साथ दिइराख्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आजको लागि भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद,